Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Kaligandaki नदीमाथि निर्माणाधीन कुस्मा बलेवा बन्जी जम्प अङ्ग्रेजी नयाँ वर्ष सन् 2020 सँगै सञ्चालन गरिने भएको छ। नेपाल सरकारले पर्यटन वर्षका रूपमा 2020लाई भ्रमण वर्षका रूपमा मनाउँदै तयारी गरेको बेला भ्रमण वर्षलाई नै लक्षित गरी दक्षिण एसियाकै अग्लो र लामो बन्जी जम्प सञ्चालन गर्ने तयारी गरिएको हो। पर्वतको कुस्माबाट बागलुङको बलेवा जोड्ने गरी नदीमाथि बन्जी जम्प बनाइँदैछ। करिब 20 करोड लगानीमा बनाइएको साहसिक पर्यटनको यो बन्जी पर्यटनको मुख्य गन्तव्य बन्ने विश्वास गरिएको छ। कालीगण्डकीको खोजमाथि 525 मिटर लामो स्टिलको पुल बनिसकेको छ। नौलो प्रविधिको लट्ठाबाट झुन्डाइएको पुलबाट 250 मिटर तल बगेको कालीगण्डकीको बीचमा बन्जी गर्न मिल्ने गरी झोलुङ्गे पुल तयार गरिएको हो। पर्वत जिल्लाका 11 जना युवाको लगानीमा यो सबै काम भइरहेको छ। कालीगण्डकीको खोजमा कुस्मा र बागलुङको बलेवालाई जोडेर 228 मिटर उचाइबाट बन्जी गर्न मिल्ने गरी व्यवसायीले लगानी गरेका हुन्। लगानीकर्ताहरूले करिब 20 करोड लगानीमा तयार भएको बन्जीको निर्माण the clip प्रालीले मार्फत सञ्चालन गरिनेछ। कम्पनीकै नामबाट बन्जी रिसोर्ट, स्काई साइक्लिङ र स्विमिङ सञ्चालन गर्ने तयारी रहेको लगानीकर्ता युवा राजु कार्कीले जानकारी दिनुभयो। 2073 वैशाखमा सुरु गरिएको बन्जी सहित रिसोर्टका संरचनाको निर्माण कार्य सकिएको छ। बन्जीसँगै स्काई साइक्लिङ, स्विङ, लट्ठामा मच्चिने पिङ जस्तो खेल र रिसोर्ट समेतको एकैसाथ सञ्चालन गरिने तयारी भइरहेको छ। पछिल्लो पटक पर्वत जिल्लालाई पर्यटकीय क्षेत्रका रूपमा परिचित गराउनको लागि एकपछि अर्को पर्यटकीय गन्तव्य स्थलका निर्माण तथा निर्माणका कार्य भइरहेका छन्। जिल्लामा भएका पर्यटकीय क्षेत्रको पहिचान गरी पर्यटन प्रवर्धन गर्नको लागि जिल्लामा एकपछि अर्को पर्यटकलाई आकर्षण हुने स्थलको निर्माण गर्न थालिएको हो। नेपालकै अग्ला 3 झोलुङ्गे पुलको जिल्लाको रूपमा चिनिएको पर्वतलाई पर्यटकीय गन्तव्य स्थलका रूपमा चिनाउनको लागि एसियाकै पहिलो बन्जी जम्प सहितको साहसिक पुल निर्माण कार्यको थलानी भएको थियो। पर्वतको कुस्मा नगरपालिका 8 चाक्लो डिलमा र बागलुङको बलेवालाई जोड्ने गरी यस क्षेत्रलाई पर्यटन गाउँका रूपमा विकास गर्ने उद्देश्यले उक्त पुलको निर्माण कार्य सुरु गरिएको थियो। संसारकै अग्लोमा दोस्रो बन्जीका रूपमा सञ्चालन हुन लागेको पुलका लगानीकर्ता युवराज जोशीले जानकारी दिए। जिल्लालाई पर्यटकीय क्षेत्रका रूपमा विस्तार गराउनको लागि यो पुलको निर्माण कार्यको थलानी गरिएको जोशीको भनाइ छ। संसारकै लामो स्विङ र अति स्तरीय स्काई ब्रिजले धेरै पर्यटकहरूलाई कुस्मामा आकर्षित गर्ने विश्वास जोशीले गरेका छन्। उक्त पुलको निर्माणसँगै बलेवामा 20 रोपनी क्षेत्रफलमा अत्याधुनिक सुविधा सम्पन्न रिसोर्ट समेत सञ्चालन हुने भएको छ। उक्त रिसोर्टमा स्विमिङ पुल, स्टिम बाथ र अति स्तरीय एवं अत्याधुनिक कोठाहरू निर्माण गरिने जोशीले बताएका छन्। पर्वतको मात्र नभएर नेपाल राष्ट्रकै गौरवका रूपमा निर्माण हुन लागेको यो बन्जीले विश्वभरका साहसिक खेलाडीहरूलाई आकर्षित गर्ने विश्वास गरिएको पुलका अर्का लगानीकर्ता नेत्र पराजुलीले बताए। उक्त बन्जी जम्पका लागि करिब 11 करोडदेखि 12 करोड रुपियाँसम्म खर्च हुने अनुमान गरिएको थियो, तर अहिलेसम्म 20 करोड रुपियाँ खर्च भइसकेको छ। चारजना युवराज जोशी, नेत्रा पराजुली, राजु कार्की र फ्लोरिङ डाको लगानीमा बन्न लागेको उक्त साहसिक पुलको निर्माण कार्य इन्टरवर्ल्डलाई जिम्मा दिएको छ। उक्त पुल 1 वा 1.5 वर्षभित्र निर्माण कार्य सम्पन्न हुने जनाइएको थियो, तर ढिला गरी निर्माण कार्य सम्पन्न भएको छ। पुलको डिजाइन आरके मलिकले गरेका थिए। कालीगण्डकी नदीमाथि निर्माण हुन लागेको यो पुलबाट साहसिक पर्यटकहरूलाई आकर्षण गर्न सकिने बताइएको छ। पुलको निर्माणसँगै छिमेकी जिल्लाको बलेवा र कुस्माको पर्यटकीय क्षेत्रको विस्तार गर्न सहज हुने देखिन्छ। पुलको निर्माणसँगै बलेवामा रहेको प्रयोगविहीन एयरपोर्टलाई समेत सञ्चालनमा ल्याउन हो भने दुवै जिल्लाको पर्यटकीय विकासको लागि ठूलो अवसरका रूपमा साबित हुन सक्ने देखिन्छ। पर्वतमा एकपछि अर्को पर्यटकलाई आकर्षण गर्ने पर्यटकीय स्थलको निर्माण कार्यको थलानी भएका हुन्। नेपालकै अग्ला र लामा 3 झोलुङ्गे पुल मध्ये कुस्मा ग्यादी र बडगाउँ कैया झोलुङ्गे पुलको निर्माण कार्य सम्पन्न भएको छ भने बडगाउँ मुडुक्वा झोलुङ्गे पुलको निर्माण कार्य पनि सम्पन्न भई सञ्चालनमा आएको छ। यसैसँगै विश्वको दोस्रो ठूलो र अग्लो साहसिक पुल बन्जी जम्पको लागि 4 जना व्यक्तिहरूले लगानी गरेका हुन्। कालीगण्डकी माथि अर्को पर्यटकहरूलाई आकर्षण गर्ने मिनी केबल कारको पनि जिल्लामा सञ्चालन भइरहेको छ भने अर्को प्याराग्लाइडिङको लागि अनुकूल ठाउँको खोजी भइरहेको छ। केबल कार चढ्न मनोकामना, बन्जी जम्पको मज्जा लिन सुदूरपश्चिममा भोटेकोशी, प्याराग्लाइडिङ गरेर पोखराको सरङकोट, राफ्टिङको लागि कालीगण्डकी नदी हाम्रा सामु पर्यटकलाई सुसेली हाली बोलाइरहेको छ भने अग्ला पुलका दृश्य अवलोकन गर्न अब अन्यन्त्र जिल्लामा जानुपर्ने बाध्यता अब पर्वत जिल्लाले अन्त्य गर्दैछ। सबै कुरा एक ठाउँबाट 2 घण्टामा नै मनोरञ्जन लिन सकिने जिल्लाका पर्यटकीय क्षेत्रको विकास र विस्तार भएको छ। तर दुःखको कुरा जिल्लामा पर्यटन प्रवर्धनको लागि विनियोजन भएको करोडौं रकम कुनै व्यक्तिको हातमा परेको छ, जुन रक्सी र मासु अनि घुमफिरमा सकिएको छ। पर्यटन प्रवर्धनको लागि व्यक्तिको लगानीमा जिल्लामा पर्यटकीय गन्तव्य स्थलको निर्माणको थलानी भएको छ भने राज्यबाट छुट्टिएको करोडौं रकम हिनाबिना पार्ने दुष्ट पापीहरूको खोजी गरी नाम सार्वजनिक गर्ने बेला आएको छ। यदि त्यो रकम जिल्लाको पर्यटन प्रवर्धनमा एक पैसा पनि हिनाबिना नपारी लगानी गर्ने हो भने पर्वत जिल्ला पर्यटकीय क्षेत्रका रूपमा विस्तार हुन्छ भने देशकै नमुना जिल्लाको रूपमा स्थापित हुनेछ। सांसदले पनि संसदीय कोषको रकम आफ्ना कार्यकर्ता र आफन्तलाई खर्च गर्न भन्दा पर्यटकीय क्षेत्रको विकास र विस्तारको लागि खर्च गरे अझै पर्यटकीय नगरी बनाउन सहज हुने थियो। यहाँका युवा युवती खाडी मुलुक पलायन हुने बाध्यताको अन्त्य हुनेछ। यसको लागि सरोकारवाला निकायले ध्यान दिन सके जिल्लाको मुहार पर्यटन व्यवसायले फेर्ने पक्का पक्की छ। अन्यथा हामी जिल्लावासी माल पाएर पनि चाल नपाएको र कस्तुरीको जस्तो आफ्नो वीणाको राग थाहा नपाएर भौतारीको जस्तो हुनुपर्नेछ। त्यसैले सबैले एकपटक सोच्ने बेला आएको छ। यसैबीच भोटेकोशी गाउँपालिका स्थित चाकु भन्ने ठाउँबाट आधा घण्टा हिँडेर पुगिने मार्निङमा झोलुङ्गे पुल बन्यो। पुलबाट मान्छे डोरीमा खुट्टा बाँधेर हाम फाल्थे। गाउँलेका लागि उक्त दृश्य नौलो थियो। चाकुका स्थानीय झोलाश्रय साथीहरूसँग लस्करमा मिलेर बन्जी हेर्न पुग्थे। डोरीको भरमा रमाउँदै फाल हान्नेको दृश्यले उनलाई चकित पार्थ्यो। केही समयपछि त्यही दृश्य हेर्दै रमाउन थाले। त्यतिखेर बन्जी जम्प गर्नेहरू अधिकांश विदेशी हुन्थे, तर कुनै दिन विदेशीले जस्तै त्यो पुलबाट हाम फाल्ने साहस आफूमा पनि जुट्ला, त्यो मौका आफूलाई पनि जुर्ला भन्ने उनले कहिले पनि सोचेनन्। उँभो मुन्टो पारेर हाम फाल्ने विदेशीको अनुभूति कस्तो होला जान्ने रहर भने सधैँ थियो। त्यही कोहलताले उनलाई पुलसम्म डोरायो। सन् 2009 ताका उनी जागिरको खोजीमा थिए, the last resort कर्मचारीको खोजीमा। के काम रहेछ बुझ्न पुगेका उनले थाहा पाए बन्जु क्रूका लागि मानिस चाहिएको रहेछ। 10 वर्ष भयो भोलाले बन्जी क्रूमा काम गरेको। विगत 1 वर्षदेखि उनी बन्जी मास्टरका रूपमा काम गर्दै आएका छन्। उनका लागि क्रूमा काम गर्नुको अनुभव र विशेष तालिम आवश्यक छ। पुलको बीच भागमा उभिएर अरूलाई सुरक्षित बन्जी जम्प गराउनु उनको जिम्मेवारी हो। जम्पर्सलाई प्लेटफर्म फलामको पाता जहाँबाट बन्जी गरिन्छ सम्म डोराएर बन्जी गराउनुमा उनको महत्त्वपूर्ण भूमिका हुन्छ। उनीसँगै बन्जी गराउने अर्का मास्टर हुन् सुजन महर्जन। सुजन र भोला एकसाथ बन्जी क्रूको ट्रेनिङ लिन आएका थिए। उनीहरू दुवैजना एकै समयमा बेसिक लेभल पार गरेर मास्टर बनि पनि भने। बन्जी मास्टरको ट्रेनिङ लगभग 2 वर्षको हुने सुजनले बताए। सुरुमा बन्जीमा प्रयोग हुने डोरी लगायतका इक्विपमेन्टका विषयमा हामी सिक्छौँ, रेस्क्युको सिक्छौँ, ट्रेनिङको लेभल नै हुन्छ। यो सबै एलेक्स अस्ट्रेलियाले हामीलाई सिकाउनु भयो, सुजनले जानकारी दिए। नेपालको पहिलो बन्जी मास्टर प्रकाश प्रधान र शैलेश चौधरी हुन्। अधिकांश मास्टर उनीहरूले नै सिकाएका हुन्। लास्ट रिसोर्टको प्रावधान अनुसार हरेक वर्ष बन्जी इक्विपमेन्टहरूको जाँच गर्न एलेक्स नेपाल आउने गरेको सुजन बताउँछन्। त्यस्तै अपरेसन चेकका लागि न्युजिल्यान्डका मार्क मर्टिना हरेक वर्ष आउने गरेको बताए। उनीहरूले सुरक्षा सम्बन्धी सेफ्टी अडिट गर्ने गर्छन्। सुरक्षा सामग्रीका बावजुद पनि कसैलाई बन्जी गराउने वा नगराउने भन्ने निर्णय मास्टरहरूमा भर पर्छ। उनीहरूले क्लाइन्टको शरीरमा एवं मानसिक अवस्थाको सामान्य परीक्षण गर्छन् अनि मात्र जम्प गर्छ, हँस्याउँछन्। जोसिएर आउनेदेखि डराउँदै आउनेहरूसँग भेट हुन्छ, सबैले गर्छन् भन्ने हुँदैन। मास्टर भोला अनुभव सार्छन्। उहाँहरूको अवस्था हेरेर बुझेर गराउने नगराउने निश्चित गर्छौँ। भोला बोलिराख्दा सँगै बसेर सुनिरहेका सुजन सुनाउँछन्, अस्ति एकजनाले बन्जी गरिसकेपछि मेरो कान नजिक आएर खुसुक्का भने, म पहिला यो प्लेटफर्मबाट बन्जी गर्न नसकेर फर्केको हो दाइ, आज हाम फाले। क्रूमा अनिल घिसिङ अपरेटर हुन्। बन्जी जम्पर्सलाई पुलमा काउन्सिलिङ गर्नेदेखि हार्नेसिङ फिट गर्ने जिम्मा उनको जिम्मा हो। क्रुसम्मको अनिलको यात्रा पनि केही फरक छ। लास्ट रिसोर्टमा उनको ठुलो बाबा क्यानोनिङ गाइडका रूपमा काम गर्थे। क्रुमा भ्याकेन्सी खुलेपछि 2011मा अनिललाई ठुलो बाबाले बोलाए। काठमाडौँमा कलेज अध्ययनरत उनले सुरुमा त काम नगर्ने कुरा गरे। साथी सङ्गीतसँग रमाइलो गर्दै हिँड्नुपर्ने उनलाई परिवारले जबरजस्ती गरेर काममा पठाए। काम थालेपछि भने उनी रमाए। अहिले 9 वर्ष भयो क्रुमा बसेर अनिलले काम गरेको। भोटेकोशी नजिकै सोक्ताङ अनिलको जिम्मेवारी पुलमा टिम व्यवस्थापन र सुरक्षा चेकिङको हो। उनीभन्दा अगाडि जम्प मास्टर अथवा सुपरभाइजर हुन्छन्, उनलाई पनि मास्टर बन्ने हतारो छ। क्रुमा भएका सबैले उद्देश्य बन्जी मास्टर बन्ने हो। सुदन भन्छन्, मास्टर बन्नु नै सबैको ड्रिम हो। मैले पनि त्यही सपना देखेको थिएँ, लामो अनुभवपछि बल्ल भने। चक्र प्रधान थप्छन्, मलाई त त्यस्तो हतारो छैन है, सबै कुरा बिस्तारै सिक्दै जाने हो। कुरा सुनिरहेका क्रू हाँस्छन्। क्रुमा विगत 5 वर्षदेखि काम गर्दै आएका चक्रको घर भोटेकोशी छेउको ताङलाङ हो। चक्रसँगै रमेश कार्कीले एकसाथ क्रुमा काम सुरु गरेका थिए। रमेश भने 12 विषयका हुन्। क्रुमा कृष्ण राउत पनि काम गर्छन्। रमेश भन्छन्, स्थानीय युवालाई रोजगारीको अवसरको बलियो उदाहरण हो हाम्रो टिम। क्रुकी एकमात्र महिला सदस्य हुन् मिना श्रेष्ठ। उनको घर ल्याङथली हो। उनी पहिला लास्ट रिसोर्टमा स्टोर किपरको रूपमा काम गर्थिन्। सन् 2018मा फड्को मार्दै उनी क्रुमा प्रवेश गरिन्। क्रुमा महिला कर्मचारी आवश्यक रहेको थाहा पाउन साथ उनले आफ्नो नाम दिलाइहालेकी थिइन्। छनौटमा पनि परिन्। अहिले उनी क्रुसँगै पुलमा काम गर्छिन्। भन्छिन्, स्टोरमा बसिरहने काम हुन्छ, पुलमा मान्छे पनि बढी हुन्छन्, रमाइलो पनि। मिनाको जिम्मेवारी हार्नेस लगाउने अनि कभर फाल्ने हो। उनलाई यस किसिमको साहसिक कामका लागि घरबाट पुरा साथ र सहयोग छ। टिमको नारा हो सेफ्टीमा नो कम्प्रोमाइज। बन्जीमा सबै प्राविधिक पक्ष न्युजिल्यान्डको स्ट्यान्डर्ड सेफ्टी अनुरूप छ। हरेक वर्ष हुने अडिटको रिपोर्ट अनुसार आवश्यकता सुरक्षा सामग्री अपनाइन्छ। बन्जी गर्ने डोरीलाई बन्जी कोड भनिन्छ। भोटेकोशीमा बन्जी मास्टरहरू आफै बन्जी कोड बनाउँछन्, जसका लागि थाइल्यान्डबाट कच्चा पदार्थ ल्याइन्छ। डोरी बनेपछि टेस्ट गरिन्छ। डमी अथवा ब्यारलबाट डोरी टेस्ट हुन्छ। एकपटक क्रुले टेस्ट गरिसकेपछि मात्र कस्टमरका लागि उक्त डोरी प्रयोग गर्न दिइन्छ। तौल अनुसारको बन्जी डोरी हुने गर्दछ। भोलाको भोटेकोशीमा 3 किसिमको डोरी प्रयोग गर्दै आएको सुनाउँछन्। 45देखि 60, 61देखि 72 र 73देखि 105 सम्मको तौलका लागि डोरी प्रयोग गर्दै आएको बताए। यहाँ 38देखि 103 सम्म तौल भएकाले बन्जी गर्न पाउँछन्। भूकम्प अघि बन्जी गरेपछि उकालो चढेर रिसोर्ट पुग्नु पर्दथ्यो। अहिले हिँड्नु पर्दैन, माथि नै तान्ने सेट अप छ। बन्जी क्रुले सिजनमा मासिक 20देखि 50 हजार रुपियाँसम्म कमाउँछन्। उनीहरूलाई पारिश्रमिकसँगै बोनसको व्यवस्था पनि रहेको बताए। मास्टर भोला भन्छन्, हामी काममा रमाइलो गर्छौँ। काम गरेको 10 वर्ष भइसक्यो, तर पनि 1 वर्ष मात्र भयो जस्तो लाग्छ। काममा खुसी भएपछि पारिश्रमिक त चित्त बुझिहाल्छ नि। यो क्रू भावनात्मक परिवार बनेको छ। रिसोर्टमा बस्ने खाने भएकाहरूले एकअर्कालाई बुझ्ने मद्दत पुगेको छ। बन्जी जम्पर्सलाई थाहै नदिई क्रुले पुलमा काउन्सिलिङ गरिरहेका हुन्छन्, एक किसिमको साहस दिइरहेका हुन्छन्। बन्जी नगर्ने निर्णयमा पुगेकाले अन्त्यमा जम्प गर्न बन्जी मास्टरका लागि त्योभन्दा ठुलो खुसी केही नहुने भोला बताउँछन्। सुनाउँछन्, जुन मान्छे धेरै डराइरहेको हुन्छ, जसले गर्न नसकेको हुन्छ, त्यस्तो मान्छेले बन्जी गर्यो भने एक किसिमको गर्व लाग्छ। भोलाको पहिलो पटक ट्रेनिङकै क्रममा 2009मा बन्जी जम्पको अनुभव गरे। बन्जी गर्नु अघि सबैलाई एकपटक त डर लाग्ने बताउँछन् उनी। भने जति नै धेरै पटक जम्प गरे पनि त्यहाँ पुग्दा डर हुन्छ। बन्जी साहसिक खेल हो, त्योभन्दा बढी साहस चाहिन्छ कसैको ज्यानको जिम्मा लिएर जम्प गराउन। बन्जी गराउँदा क्रुको भूमिका अपरेसन थिएटरमा डाक्टरको जत्तिकै हुने बताउँछन् सुजन। हामी मान्छेको जिन्दगीसँग खेलिरहेका हुन्छौँ, हाम्रो सानो गल्तीले ज्यान जान पनि सक्ने डर हुन्छ। डाक्टरले अपरेसन अघि जे सोध्छन्, बन्जी गराउनु अघि हामीलाई पनि त्यस्तै हुन्छ। मान्छेको ज्यान जान सक्ने रिस्कमा काम गर्छौँ। पानी, घाम, धुलो नभनी क्रू निरन्तर साहसिक जम्प गराउन तयार रहन्छ। हाल the last रिसोर्टको बन्जी टिममा 10 जना रहेका छन्। यस्तै पर्वतमा पनि अब छिट्टै सञ्चालन हुँदैछ।
सेफ्टीको लागि त बनाइहाल्नु पऱ्यो नयाँ नयाँ, केही भयो भने त बर्बाद हुन्छ।
यसलाई म गर्छु। अब यो तिहारले गर्दाखेरि कामदारहरूको।
जति लगानी लाग्यो नि अब। त्यसले गर्दा कि कहाँ लोक यो जाति भाइ के खाना त हो।
कहाँ जाने बाटो रहेछ कि कालीगण्डकी हुँदै सिधै मुस्ताङ पुग्छ बाटो। सेफ्टीको लागि त बनाइहाल्नु पऱ्यो नयाँ नयाँ, केही भयो भने त बर्बाद हुन्छ।
यसलाई म गर्छु अब यो तिहारले गर्दाखेरि कामदारहरू।
जति लगानी लाग्यो नि अब।
कालीगण्डकी का लोकमार्ग यो बाटो भाइ के देखाउन त हो? यो कहाँ जाने बाटो रहेछ नि? कालीगण्डकी हुँदै सिधै मुस्ताङ पुग्छ बाटो। सिकेको लागि त बनाइहाल्नु पऱ्यो नयाँ नयाँ, यही भयो भने त बर्बाद हुन्छ।
यसलाई म गर्छु। अब यो प्यारले गर्दाखेरि कामदारहरू।
जति लगानी लाग्यो नि अब।